नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
अनुत्पादन खर्च कटौती तथा मितव्ययिता कायम गराउन अर्थमन्त्री खनाल आक्रामक। पूर्व प्रधानमन्त्री सहित पूर्व विशिष्टहरुको सुविधा तत्काल रोक्न गृह र रक्षा मन्त्रालयलाई पत्र। जेनजी आन्दोलनबाट प्रभावित उद्योगी व्यवसायीहरूलाई राष्ट्र बैंकको सुविधै सुविधा। पुस मसान्तसम्म कर्जा पुनर्तालिकीकरण गर्न छुट। आधार दरमा 0.5% प्रिमियममा ऋण सुविधा प्रदान। र सरकारद्वारा चाडपर्व लक्षित बजार अनुगमन तीव्र। मापदण्ड विपरीतका होटल तथा रेस्टुरेन्टहरूमाथि कारवाही गर्ने चेतावनी। चाडपर्वमा हवाई टिकटको भाडा नबढाउन सरकारको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री रामेश्वर खनाल अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गराउन आक्रामक रूपमा लाग्नु भएको छ। सांसदसहित राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज, प्राविधिक जनशक्ति बाहेक नयाँ दरबन्दी सिर्जना गर्न रोक, दोहोरो तेहोरो संरचना खारेज, विदेश भ्रमण र गोष्ठीमा कडाई, फजुल खर्च र खुद्रे आयोजनाहरू कटौती लगायतका दर्जनौं निर्णय गर्नुभएका अर्थमन्त्री खनालले पूर्व विशिष्टहरूको गैरकानुनी सुविधा रोक्न पत्राचार गर्नुभएको छ। अर्थमन्त्री खनालले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत सेवानिवृत्त भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीलाई प्रचलित कानुन अनुसार तोकिएका मात्र सुविधा उपलब्ध गराउने गृह र रक्षा मन्त्रालयलाई पत्र काट्नुभएको हो। पत्र अनुसार भिआइपीको नाममा मन्त्रिपरिषदबाट निर्णय गराई जथाभावी सुविधा उपयोग गर्दै आएकाहरूलाई तत्काल सवारी साधन, जिन्सी सामान, सहयोगी र सुरक्षाकर्मी फिर्ता गर्न तथा अन्य सेवा सुविधा स्थगन गर्न भनिएको छ। अर्थमन्त्री खनालको प्रस्तावमा असोज 5 गतेको मन्त्रिपरिषदको बैठकले खर्च कटौतीको निर्णय गरेको थियो। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डेले जारी गरेको विज्ञप्तिमा अनुत्पादक खर्च कटौती गरी मितव्ययिता कायम गर्नका लागि यो कदम चालिएको उल्लेख छ। अबदेखि महानगरपालिका र उपमहानगरपालिकाका क्षेत्रमा एकपटकमा 3 करोडभन्दा बढीको घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने भएको छ। हिजो बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले 6 महानगरपालिका र 11 उपमहानगरपालिकाका क्षेत्रमा एक पटकमा 3 करोडभन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजतपत्र लिने व्यवस्था गर्ने सम्बन्धी सूचना राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको जानकारी दिनुभयो। यो सँगै अब महानगरपालिका र उपमहानगरपालिकाका क्षेत्रमा घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने भएको छ। बैठकले यही भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता दिने र काजक्रिया, खाना, यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ।
2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखको दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ।
मन्त्रिपरिषदको बैठकले कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि गरेको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले संयुक्त राज्य अमेरिकामा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिवको भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। संयुक्त राज्य अमेरिकामा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिवको भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले दुईवटा परियोजनाका लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन मार्फत प्राप्त हुने 31,13,352 रुपैयाँ अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। मन्त्री खरेलले सुदूरपश्चिम नेपालमा वन तथा पर्वतीय पारिश्रमिक प्रणाली पुनर्स्थापना परियोजना कार्यान्वयनका लागि 22,42,483 अमेरिकी डलर बराबरको र मध्य नेपालमा धानमा आधारित खेती तथा खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण परियोजनाका लागि 87,00,870 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले स्थानीय जलवायु अनुकूलनशील जीवनयापन सुविधा कार्यक्रम कार्यान्वयनका लागि संयुक्त राष्ट्र सङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
सुदूरपश्चिम नेपालमा वन तथा पर्वतीय पारिस्थितिक प्रणाली पुनर्स्थापना परियोजनाको कार्यान्वयनको लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन मार्फत प्राप्त हुने 22,42,483 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। मध्य नेपालमा धानमा आधारित खेती तथा खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण परियोजनाको लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन मार्फत प्राप्त हुने 87,00,870 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। स्थानीय जलवायु अनुकूलनशील जीवनयापन सुविधा कार्यक्रम कार्यान्वयनको लागि संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ।
यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी पूर्व सचिव रामुप्रसाद डोटेलको संयोजकत्वमा गठित सुझाव कार्यदलको कार्यावधि 45 दिन थप गर्ने, अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको रिक्त सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी आन्तरिक राजस्व विभागका उपमहानिर्देशक जनकराज शर्मालाई जिम्मेवारी तोक्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, मन्त्री परिषदको राजनीतिक समिति, आर्थिक तथा पूर्वाधार समिति, प्रशासन समिति, विदेश समिति, सामाजिक समिति गठन गर्ने लगायतका निर्णय पनि गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूसँग भेट गर्नुभएको छ। शुक्रबार सञ्चार मन्त्री खरेल त्रिवी शिक्षण अस्पताल पुगेर जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेट्नुभएको हो। मन्त्री नियुक्त भएको केही दिनपछि उहाँले शुक्रबार जेनजी आन्दोलनका घाइतेहरूसँग भेट गरेर उहाँहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको हो। साथै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग उहाँले घाइतेहरूको उपचारमा सरकारले कुनै कसर बाँकी नराख्ने र जेनजीको चाहना अनुसार आफूले काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
घाइतेहरूको अवस्था बुझ्न म 3-4 दिनको ग्याप राखेर आएको हो र यसपछि पनि फेरि अलिकति केही ग्याप राखेर हामी मन्त्रीज्यूहरू र सम्माननीयज्यू पनि त्यही इच्छा अनुसार नै हामी अवस्था हेरेर फेरि पनि अपडेट हुन्छौँ र यहाँ अहिले घाइतेहरूको अवस्था बुझेँ, अलिकति सुधार भइरहेको छ र उहाँहरूको केही कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। सबभन्दा पहिला अहिले हामीले जसरी हुन्छ उहाँहरूको उपचार राम्रोसँग गर्ने र जति सक्दो छिटो उहाँहरूलाई ठिक बनाएर अस्पतालबाट बाहिर निकालेर एउटा सामान्य जीवनमा फर्काउने बाटोमा अब अहिले अस्पताल लागिरहेको मैले देखेँ र अस्पतालबाट राम्रो उपचार भइरहेको पनि उहाँहरूले बताउनुभयो र उहाँहरूले पनि बताउनुभयो। यो सबै हुँदाखेरि अब छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य लाभको कामना गरेर म आएको छु। अरू पछि थप कुराहरू यहाँहरूलाई हामी अपडेट गर्ने नै छौँ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 74 जनाको ज्यान गएको थियो भने आन्दोलनमा गोली लागेर सयौं घाइते भएका छन्। आन्दोलनकै उपलब्धि स्वरूप तत्कालीन केपी शर्मा ओली सरकार पतन भएर अन्तरिम सरकारकी प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको छ। कार्की नेतृत्वको मन्त्री परिषदमा सञ्चार मन्त्रीको रूपमा खरेल नियुक्त हुनुभएको छ। जेनजी आन्दोलनका क्रममा क्षति भएका उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा ऋणीले पुस मसान्तसम्म कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको सुविधा पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै पुस मसान्तसम्म कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने सुविधा दिएको हो। राष्ट्र बैंकले पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जा असार मसान्तसम्मको वर्ग अनुसार नै कायम राख्न पनि निर्देशन जारी गरिएको छ। जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष प्रभावित ऋणी संस्थासँग जोडिएका फरवार्ड ब्याकवार्ड लिङ्केज ऋणीलाई प्रभावित कर्जा सम्बन्धित इजाजत प्राप्त संस्थाले प्रभावको यकिन गरी बुझाउनु पर्ने ब्याजको न्यूनतम 5% रकम असुल उपर गरी पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न पाउने छन्। त्यस्तै रसुवा र तातोपानी भन्सार नाकामा प्राकृतिक प्रकोपका कारण पछिल्लो दिनमा देखिएको अवरोधबाट प्रभावित कर्जालाई ऋणीको अनुरोधमा सम्बन्धित इजाजत पत्र मार्फत संस्थाले व्यवसायमा परेको प्रभावको यकिन गरी पुस मसान्तसम्म ऋण पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने सुविधा पनि दिएको छ। राष्ट्र बैंकले आन्दोलनबाट प्रभावित उद्योगी व्यवसायीहरूले आधार दरमा 0.5% ब्याजमै ऋण पाउने व्यवस्था पनि गरेको छ। यस्तै आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग तथा व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका सवारी साधनको कर्जा अनुपात 80% कायम समेत गरेको छ। यसअघि यस्तो कर्जा अनुपात अधिकतम 60% सम्म मात्र कायम गर्नुपर्ने व्यवस्था थियो। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी दर्ताका लागि आफ्नो छुट्टै सफ्टवेयर निर्माण गरेको छ। आश्विन महिनाभित्रै सहकारी दर्ता प्रक्रिया थालनी गर्ने लक्ष्यसहित प्राधिकरणले छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण गरी सार्वजनिक गर्ने तयारी गरेको हो। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर शेषनारायण पौडेलले यसबारे जानकारी गराउनु भएको हो। उहाँले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने तयारी भएको पनि जानकारी दिनुभयो। यस्तै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको सञ्चालन सम्बन्धमा जारी गरेको नियामकीय मापदण्ड 2082 लागू भई कार्यान्वयनको चरणमा रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी गरिएको, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको साधारण सभा सञ्चालन सम्बन्धी निर्देशिका जारी भई कार्यान्वयनको चरणमा रहेको र बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको सघन अनुगमन सुरु भएको पनि जानकारी दिनुभयो।
दफा 3 बमोजिम दर्ता अभिलेखीकरण हुने सहकारी संस्थाले अनुसूची 1 बमोजिम प्रविष्ट गरेको विवरण रुजु गरी प्रक्रिया पुरा भएका सहकारी संस्थालाई अनुसूची 3 बमोजिमको ढाँचामा विद्युतीय प्रणाली मार्फत सञ्चालन इजाजत अपरेटिङ लाइसेन्स जारी गर्नेछ। अब सहकारीहरू बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई अपरेटिङ लाइसेन्स दिनुपर्छ र त्यही किसिमले नियमन सुपरिवेक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्यका साथ हामीले यो अगाडि सारेका छौँ भने यसै गरी हरेक वर्ष नवीकरण पनि गर्नुपर्ने, अनलाइनै नवीकरण गर्नुपर्ने व्यवस्था पनि यो चाहिँ मापदण्डले गरेको छ।
यस्तै सहकारी ऐन 2074लाई स्पष्ट पार्नुपर्ने कतिपय विषयहरूको सन्दर्भमा मन्त्रालयले सहकारी नियमावली 2075 संशोधन तयारी गरिरहेको र प्राधिकरणको तर्फबाट पनि आवश्यक गृहकार्य भइरहेको समेत बताएको छ। सहकारी संस्थाहरूको विषयलाई प्रभावकारी बनाउन राष्ट्रिय सहकारी नियमन प्राधिकरण र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबीच सहमति भएको छ। शुक्रबार बिहान ललितपुर स्थित प्राधिकरणको कार्यालयमा सहमति पत्रमा हस्ताक्षर भएको हो।
सोही अवसरमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 पनि सार्वजनिक गरेको छ। प्राधिकरणले भए गरेका काम कारवाही तथा भावी योजना विषयमा समेत जानकारी गराइएको छ। संशोधन भएको नयाँ सहकारी ऐनमा समेत सहकारी प्राधिकरणले नेपाल चार्टर संस्थासँग समन्वय गरेर काम गर्न सक्ने भए अनुसार सहमति भएको प्राधिकरणले जनाएको छ। देशभर यसले नेपालमा रहेका काम गर्ने सहकारीहरूको सुपरिवेक्षण गर्ने जिम्मेवारी नेपाल चार्टर संस्था सदस्यहरूलाई दिने व्यवस्था गर्न लागेको प्राधिकरणले जनाएको छ। सरकारले मापदण्ड विपरीत सञ्चालनमा आएका होटल तथा रेस्टुरेन्टहरूमाथि कारवाही गर्ने भएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित होटल तथा रेस्टुरेन्टमा अनुगमनका लागि पुगेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य निरीक्षण अधिकारीहरूले मापदण्ड विपरीत चलेका होटल तथा रेस्टुरेन्टहरूले आफूलाई 1-2 दिनभित्र सुधार नगरे कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। उनीहरूले अनुगमनको क्रममा मापदण्ड विपरीत खाद्य भण्डार गरेको, सरसफाइमा कमी रहेको औँल्याउँदै तत्काल सुधार गरेर 2 दिनभित्र विभागमा उपस्थित हुन पनि होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूलाई निर्देशन दिएका थिए। मापदण्ड विपरीत चल्ने कुनै पनि होटल तथा रेस्टुरेन्टहरूलाई कडा कारवाही गर्ने गरी अनुगमनको कामलाई अघि बढाइएको विभागका खाद्य निरीक्षण अधिकारी सरोज पौडेलले बताउनुभयो। उहाँले अनुगमनको क्रममा किचनमा सफाईको कमी देखिएको, खाद्य भण्डारमा पनि समस्या देखिएको पाइएको उल्लेख गर्नुभयो।
यो क्षेत्रमा रहेका होटल रेस्टुरेन्टहरूको किचनमा चाहिँ उहाँहरूले सरसफाइ चाहिँ सन्तोषजनक नपाइएको, उहाँहरूले फ्रिजमा खानेकुराहरूलाई चाहिँ भण्डारण गरेर राख्दाखेरि चाहिँ उसको भण्डारणको अभ्यासहरू चाहिँ नमिलेको अथवा चाहिँ हुनुपर्ने मापदण्ड अनुरूप नभएको, अनि त्यसपछि अब भेन्टिलेसनको कुराहरू भयो, भुइँको कुराहरू भयो, सरसफाइमा चाहिँ कमी कमजोरहरू गरेको, अनि कतिपय ठाउँहरूमा त त्योभन्दा पनि धेरै हेलचेक्राइ गरेको पनि हामीले पायौँ र उहाँहरूलाई चाहिँ एकदमै कडी कडाउका साथ हामीले चाहिँ निर्देशनसहित चाहिँ यो सुधार गरेर चाहिँ 2 देखि 3 दिनभित्रमा कार्यालयमा उपस्थित हुनु भनेर निर्देशनसहितको हामीले दिएर गएको छौँ। अब उहाँहरूले सुधार गरेर आउनुभयो भने त्यो कुराहरू ठिक छ, यदि भएन भने हामी फेरि यसलाई फलोअप गरेर चाहिँ कारवाहीको प्रक्रियामा लिएर जान्छौँ।
सरकारले दशैं तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर हरेक वर्ष अनुगमनको कामलाई तीव्रता दिने गरेको छ। सरकारले दशैं तिहार लगायतका चाडपर्वमा हवाई टिकटको भाडा नबढाउन सबै सेवा प्रदायक संस्थाहरूलाई सचेत गराएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले सबै सेवा प्रदायक निकायलाई चाडपर्वको बेला पारेर हवाई भाडादर बढाउने काम नगर्न सचेत गराएको जानकारी गराउनु भएको हो। उहाँले मुलुकको कठिन अवस्थालाई ध्यानमा राखेर सरकारले तोकेको अधिकतम मूल्यभन्दा कम मूल्यमा हवाई टिकट बिक्री गरे यात्रुहरूलाई राहत दिन सम्बद्ध सबै पक्षलाई भनिएको जानकारी दिनुभयो। हवाई टिकटको न्यूनतमदेखि अधिकतमसम्मको मूल्य कानुनमा नै व्यवस्था गरिएको छ। त्यसमा अधिकतम मूल्यभन्दा कम मूल्यमा सो टिकट बिक्री गर्न सेवा प्रदायक संस्थाहरूलाई भनिएको उहाँले स्पष्ट पार्नुभयो।
हाम्रो अहिले पोलिसी र हाम्रो अहिले नियम के छ भनेपछि वायु सेवा कम्पनीले एउटा रेन्जमा न्यूनतम र अधिकतमको एउटा रेन्जभित्र चाहिँ तपाईँको चाहिँ उहाँहरूले डिफ्रेन्ट क्लास अफ फेयरमा बेच्न पाउने भन्ने कानुनले अधिकार दिएको छ। उहाँहरूले त्यही अधिकार युज गर्नु भएको छ होइन। यद्यपि हामीले चाहिँ के हो भने चाहिँ अहिले देशमा पनि अलिकति यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ वायु सेवा कम्पनीका साथीहरूलाई बोलाएर कम्तीमा म्याक्सिमम् फेयर चाहिँ नबेचिदिनुहोस् है, त्योभन्दा एक दुईवटा क्लास चाहिँ लोवर फेयरको बेचिदिनुहोस् भनेर भनेका छौँ।
त्यसैगरी प्राधिकरणले चाडपर्वमा हवाई यात्रुहरूको सुविधालाई ध्यानमा राखेर अतिरिक्त उडानको व्यवस्था गरेको पनि जनाएको छ। नेपालमा दैनिक 10,000 यात्रुहरूले आन्तरिक उडान गर्ने गरेको तथ्याङ्क छ। प्राधिकरणका सूचना अधिकारी भुलले दशैं तिहार जस्तो समयमा त्यो सङ्ख्या बढेर दैनिक 18,000सम्म यात्रुहरू हुने गरेकोले अतिरिक्त उडानको पनि व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। भक्तपुरका चिउरा व्यवसायीले यस वर्ष विगतको वर्षमा भन्दा 50% चिउराको माग घटेको गुनासो गरेका छन्। जेनजी पुस्ताको आन्दोलनको प्रभाव पैसा बजारमा नहुनुले पनि चिउराको मागमा कमी आएको हुन सक्ने व्यवसायीहरूको अनुमान छ। परम्परागत परिकारको रूपमा चिउराले दशैंमा विशिष्ट स्थान ओगट्दै आएको छ। यसलाई धार्मिक, सांस्कृतिक र पारिवारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। चिउरा व्यवसायी दिनेश प्रसाद काफ्लेले बजारमा करिब 50%ले माग घटेको बताउनुभयो। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका कारण माग घटेको हुन सक्ने उहाँको अनुमान छ। उत्पादन स्थलमा अर्थात् चिउरा मिलहरूमा भने बिक्रीमा तुलनात्मक रूपमा वृद्धि भएको व्यवसायी काफ्लेको भनाइ छ।
उहाँले स्थानीय उपभोक्ताहरू सिधै मिलमै पुगेर चिउरा किन्ने प्रवृत्ति बढेको पनि बताउनुभयो।
पोहोर साल र अहिलेकोमा मार्केटमा चाहिँ तपाईँको माग अलिकति घटेको छ, अस्तिको परिस्थितिले गर्दा नि होला। तपाईँको जुन जेनजी आन्दोलन भयो नि त्यसले गर्दाखेरि मार्केटमा माल चाहिँ अलिक कम कटिरहेको छ। अनि जुन हामीले पहिला जुन चाहिँ मार्टमा दिन्थ्यौँ त्यो मार्टमा लगभग लगभग 50% नै कम छ अहिले। अनि स्थानीयहरूले चाहिँ तपाईँको मिलको चिउरा राम्रो भनेर धेरै जस्तो स्थानीयहरूले चाहिँ मिलमै किन्नुहुन्छ, त्यो कारणले नै होला मार्केटमा भन्दा मिलमा बढी व्यापार छ।
दसैँ लगायत चाडपर्वका लागि ताजा राम्रो चिउरा लिन मिलमै आउने गरेको ग्राहक रामशरण ढकालले बताउनुभयो। बाहिर पसलमा भन्दा गुणस्तरीय चिउरा मिलमा पाउने भएकाले प्रत्येक वर्ष जस्तै यो वर्ष पनि मिलमा आएको उहाँले बताउनुभयो। पसलमा पाइने चिउरा प्राय धेरै दिनसम्म स्टोरमा राखिएको, कहिलेकाहीँ नमिठो र फिक्का हुने गरेको अनुभव सुनाउँदै उहाँले मिलमा बनेको ताजा चिउरा आफ्नो र परिवारको रोजाइको पहिलो नम्बरमा पर्ने बताउनुभयो।
म यही बाँसबारी, यही हाम्रो चाउडा नगरपालिका वार्ड नम्बर 7 को यही बाँसबारीको सरस्वती राइस मिलमा वर्षेनी आउने गर्छु कि यहाँको कुर्दा कुर्दैको ताजा चिउराहरू खाँदाखेरि हाम्रो स्वास्थ्यलाई पनि एकदम नराम्रो नहुने, स्वास्थ्यलाई साह्रै स्वास्थ्यवर्धक चिउरा, असर नहुने। अब कतिपय बजारको चिउराहरू चाहिँ अब चिसो हुनसक्छ, त्यसमा किरा परेको हुनसक्छ, अनि ओसिएको हुनसक्छ, मिसकट हुनसक्छ। अब टाइचिनको चिउरा भनेर हामी मूल्य तिर्छौँ, त्यसमा चाहिँ अरू लामा लामा त्यो हेटौँडे चिउराहरू, इन्डियन चिउराहरू मिसाएर चाहिँ हो यो टाइचिनको एक नम्बरकै चिउरा हो भनेर चाहिँ कतिपय साउजीहरूले बेच्ने गर्छन्। तर त्यो कुरालाई चिर्नको लागि म चाहिँ वास्तविक मिलमा आउँदा सक्कली चिउरा पाइन्छ भनेर यो मिलमा आएँ।
मिलको चिउरामा मिसावट नहुने भएकाले आफू पहिलेदेखि नै मिलमा चिउरा लिने आउने गरेको अर्का उपभोक्ता कमल प्रसाद वनले बताउनुभयो। त्यसैगरी मूल्यको विषयमा पनि उहाँले आफ्नो धारणा राख्दै बजारमा पाइने चिउराको तुलनामा मिलमा पाइने चिउराको मूल्य निकै सस्तो हुनका साथै गुणस्तरमा पनि उच्च रहेको दावी पनि गर्नुभयो।
चिउरा एकदम राम्रो चिउरा पाउँछ, मिसावटी पाउँदैन। प्राइस पनि अहिलेको उसमा चाहिँ नि लगभग राम्रै छ। अब उता बस्दा पनि हामी चिउरा लिन यहाँ आउँथ्यौँ र अब अहिले यता कटुन्जे हुँदा पनि हामीले धेरै सालदेखि यहाँको चिउरा खाइराखेका छौँ र चिउरा कसैलाई चाहियो भने थोरैदेखि लिएर धेरैसम्म क्वान्टिटीसम्म यहाँ पाइन्छन् र राम्रो ताइचुङको चिउरा, यतैको लोकल धानको चिउराहरू पाउँछ, यहाँ राम्रो छ।
दसैँ तिहार जस्तो चाडपर्वमा मासु, तरकारी, दही, दुध वा केरा जस्ता परिकारसँग चिउरा खाने गरिन्छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अनुत्पादन खर्च कटौती तथा मितव्ययिता कायम गराउन अर्थमन्त्री खनाल आक्रामक। पूर्व प्रधानमन्त्री सहित पूर्वविशिष्टहरुको सुविधा तत्काल रोक्न गृह र रक्षा मन्त्रालयलाई पत्र। जेनजी आन्दोलनबाट प्रभावित उद्योगी व्यवसायीहरूलाई राष्ट्र बैंकको सुविधै सुविधा। पुस मसान्तसम्म कर्जा पुनर्तालिकीकरण गर्न छुट। आधार दरमा 0.5% प्रिमियममा ऋण सुविधा प्रदान। र सरकारद्वारा चाडपर्व लक्षित बजार अनुगमन तीव्र, मापदण्ड विपरीतका होटल तथा रेस्टुरेन्टहरूमाथि कारवाही गर्ने चेतावनी। चाडपर्वमा हवाई टिकटको भाडा नबढाउन सरकारको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।